न्यू लाइफ गोस्पल चर्च परिवार अनि साथसाथै आजको दिन New Life Gospel Church House of Prayer Facebook वेबमा online जोडिनुभएका सबै हाम्रा प्रभुका छोराछोरीहरूलाई ख्रीष्ट येशूको नाममा जय मसीह। प्रभुको महिमा भएको होस्। आज हामी फेरि यो शनिबार सङ्गतिमा आराधना सेवामा अनलाइन हामी भेला भएका छौँ। प्रभुलाई धन्यवाद दिन्छौँ। अन्तको दिनहरूमा ज्ञान बढेर जानेछ अनि अचम्म अचम्म कुराहरू आविष्कार भइरहेका छन्, तर हामी प्रभुका जनहरूले यो आविष्कारहरूलाई हाम्रो परमेश्वरको राज्यको वृद्धिको निम्ति, अब परमेश्वरको राज्यको वृद्धि भन्ने बित्तिकै कतिले सोच्नु भएको होला संसारका 200वटै देशहरूमा, 200 प्लस देशहरूमा हरेक ठाउँमा मण्डली स्थापना हुने, त्यो होइन। त्यो भनेको के हो त? त्यो चाहिँ परमेश्वरको राज्यको सुसमाचार संसारको अन्तसम्म हरेक जातिलाई गवाईको निम्ति प्रचार गरिनु मात्र हो। परमेश्वरको राज्य वृद्धि भनेको प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, परमेश्वरको राज्य तिमीहरू माझमा छ। परमेश्वरको राज्य वृद्धि भनेको तपाईँ हामीभित्र परमेश्वरको स्वभाव अनि परमेश्वरको जीवनको वृद्धि हो। हामी दिनदिनै inch by inch, step by step, hour by hour, day by day, weeks by weeks, months by months, year by year, होइन, इन्च इन्च, घन्टा घन्टामा, दिन दिनमा परमेश्वरको स्वरूपमा वृद्धि हुँदै जानु चाहिँ परमेश्वरको राज्यको वृद्धि हामीभित्र हुनु हो। यसकारण परमेश्वरलाई स्तुति होस्। हरेक इन्भेन्सनहरू, आविष्कारहरू, मिडियाका कुराहरू भए, टेक्नोलोजीका कुराहरू भए, यी सबै कुराहरू संसारले स्वार्थको लागि, व्यापार प्रवर्धनको लागि हुनसक्छ या खराब न्युजहरू, समाचारहरू फैलाउनको लागि हुनसक्छ, डर र त्रास अनि अपराध फैलाउनको लागि हुनसक्छ। तर हामी परमेश्वरका छोराछोरीहरूले उहाँको राज्यको वृद्धिको लागि हामीले सदुपयोग गर्नुपर्छ। र यो कोभिड-19मा सुरु सुरुमा कस्तो लागिरहेको थियो होला, lockdown, stay at home, social distance, यी सबै कुराहरूले प्रभुका जनहरू कसै कसैको बानी भए चाहिँ एकसाथ भेला हुन नछाड, त्यो अन्तको दिन आएको देखेर एउटाले अर्कोलाई अझ प्रशस्तिसँग अर्ती उपदेश देऊ भन्ने परमेश्वरको वचन हामी पालन गर्न नसक्दाखेरि, नपाउँदाखेरि हामी कति दुखित थियौँ होला। तर आज यो टेक्नोलोजीले, यो इन्भेन्सनले, यो मिडियाका कुराहरूले हामीलाई अझ, पहिले हामी के थियौँ त, एउटा तह तब्काका मात्र भेला हुन्थ्यौँ भने आज हामी देशभरकाहरू भेला भएका छौँ। आज पूर्वदेखि पश्चिमसम्म न्यू लाइफ गोस्पल चर्च परिवारले हेरिरहनु भएको छ। अनि साथसाथै जतिजना जोडिनु भएको छ संसारको पल्लो छेउदेखि पनि तपाईँहरू आज यहाँ जोडिनु भएको छ। योभन्दा उत्तम परमेश्वरले हामीलाई दिनुभएको दिन अरू के हुन सक्ला? हो, फिजिकल फेलोसिप हामीसँग भइरहेको छैन, तर in spirit we are one, we are together, we are joining together with the Lord. त्यसका प्रभुलाई महिमा भएको होस्। र आज मसँग यहाँहरूलाई अपडेट गर्नुपर्ने धेरै कुरा छैन। नेपालमा लकडाउन खोलिएको छ कन्डिसनली, विभिन्न सोसियल डिस्टेन्ससँग। अनि हामी नेपालीहरू थाहै छ, हामी कहिले पनि अनुशासनमा र नियममा नबस्दो रहेछौँ। बाहिर गयो भने 2 मिटर भन्छ, तर 1 फिट पनि होइन, टाँसिएर हिँडेको देख्छौँ। अनि मास्क पनि लगाएको देख्दैनौँ। थाहा छैन घरमा कस्तो किसिमको प्रयोजन गरिरहेका छन्, तर हामी अनुशासित हुनु राम्रो छ। यदि राष्ट्रले हाम्रो भलाइको निम्ति, हाम्रो सुरक्षाको निम्ति कुनै नियम बनाउँछ भने तपाईँ हामीले नियम पालन गर्नुपर्छ। म सबैलाई जान्दिनँ, हरेक क्रिस्चियनहरू जतिजना जोडिनु भएको छ, तपाईँ विभिन्न राष्ट्रबाट हुनसक्छ। तपाईँको राष्ट्रले तपाईँलाई कोभिड-19बाट बचाउनको लागि, सङ्क्रमणबाट बचाउनको लागि जे नियमहरू लागू गरेको छ, कृपया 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 तपाईँले पालन गर्नुहोस् अनि प्रार्थनामा पनि रहनुहोस्, सुरक्षित रहनुहोस्। प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। आउनुहोस्, हामी परमेश्वरको वचनमा हामी लागौँ। म तपाईँहरूसँग 30 मिनटदेखि लिएर 45 मिनटसम्म रहनेछु। आज हाम्रो विषय छ। तपाईँले हाम्रो वेब पेजमा हेरिहाल्नु, वेब पेज अरे फेसबुक पेजमा हेरिहाल्नुभयो होला। हाम्रो चंगाई र छुटकाराको लागि बाधा विघ्नहरूको बारेमा हामी आज परमेश्वरको वचनबाट हेर्नेछौँ। यहाँहरू सबैलाई स्वागत छ। बाइबलमा पहिलो के अरे नयाँ नियमको दोस्रो कोरिन्थी 3:16 भन्दछ, परमेश्वरका हरेक वचन पवित्र आत्माको प्रेरणाद्वारा आएको हो र यो वचन शिक्षा दिनलाई, सच्याउनलाई अनि सुधार गर्नलाई, अर्ती दिनलाई र धार्मिक जीवन जिउनको निम्ति निर्देशन दिनको लागि यो फाइदामन्द छ भनेर बाइबलमा लेखेको छ। त्यस कारणले गर्दा प्रियहरू, जति आज यो स्क्रिनमा हुनुहुन्छ, म यहाँलाई अनुरोध गर्दछु, परमेश्वरको वचनको प्रचारको बेलामा, सिकाइएको बेलामा यो पवित्र आत्माको प्रेरणाद्वारा आएको हो र यो वचन मलाई शिक्षा दिनको निम्ति, मलाई सच्याउनको निम्ति अनि मलाई सुधार्नको निम्ति र धार्मिक जीवन जिउनको निम्ति, निर्देशनको निम्ति मेरो लागि फाइदाजनक छ, उपयुक्त छ भनेर तपाईँले मनमा लिनुहोस्। परमेश्वरको वचनलाई सम्मान आदरसँग ग्रहण गर्नुहोस्। आज धेरै मानिसहरू चर्च जान्छन्, युट्युब हेर्छन्, कति शक्तिशाली अमूल्य सामर्थ्य परमेश्वरको वचन प्रचार गरिएको हुन्छ, तर त्यो सुनेको वचनले तिनीहरूलाई फाइदा दिँदैन, किनभने त्यो वचनलाई उनीहरूले आदर सम्मानसँग विश्वाससँग उनीहरूले सुनिरहेको हुँदैनन्, ग्रहण गरिरहेको हुँदैनन्। किन बाइबलमा हिब्रू 4:2 भन्दछ, हामी जस्तै उनीहरूलाई पनि विश्वासको वचन प्रचार गरिएकै हो, तर तिनीहरूले त्यो वचनमा, सुनेको वचनमा आफ्नो विश्वास नमिसाएको कारण तिनीहरूलाई केही पनि फाइदा भएन। ती फाइदा भएका मानिसहरू तपाईँहरू हुनुहुन्छ, म हुँ। मैले 40 वर्ष अगाडि येशूको वचन सुने, मैले पढेँ र त्यो वचनमा मैले मेरो विश्वास मिसाएको कारण मैले उद्धार पाएँ, मुक्ति पाएँ। र यो 40 वर्षको अन्तरालमा हरेकपल्ट परमेश्वरको वचन सुने, हरेकपल्ट परमेश्वरको वचन अध्ययन गरेँ, मैले विश्वाससँग ग्रहण गरेँ, मेरो विश्वास त्यहाँ मिसाएँ। परमेश्वरले मलाई चंगाई दिनुभयो, छुटकारा दिनुभयो अनि मेरो जीवनका अन्धकारको खाडलबाट मलाई बाहिर निकाल्नुभयो, मलाई उकालो लानुभयो। परमेश्वरले मेरो जीवनमा प्रशस्त आशिष दिनुभयो। यसको रहस्य के हो त? सुनिएको वचनलाई आफ्नो विश्वासद्वारा ग्रहण गर्नुहोस्। आज पनि जे कुरा म तपाईँहरूसँग बोल्दैछु, तपाईँको चंगाई र छुटकाराको बाधाहरूको बारेमा तपाईँले विश्वाससँग सुन्नुहोस्। सुनिए प्रचार गरेको हरेक वचनलाई विश्वास सम्मानसँग ग्रहण गर्नुहोस्। आज सेवा सक्दा वर्दा, वचनको सक्दा वर्दा तपाईँको जीवनबाट धेरै कुराबाट छुटकारा पाउनुहुनेछ, चंगाई पाउनुहुनेछ, खुसी र आनन्दले भरिनुहुनेछ। म तपाईँलाई ग्यारेन्टी दिन्छु, यदि प्रचार गरेको वचनलाई विश्वास र सम्मानसँग ग्रहण गर्नुभयो भने। यो त सुनेकै त हो नि, यो सुनेकै हो, खै त भन्नुभयो भने कहिल्यै तपाईँलाई हुने छैन। आउनुहोस्, मर्कुसको 16 अध्यायको 17-18 पदमा, अनि यी चिन्हहरूले विश्वास गर्नेहरूलाई पछ्याउनेछ, तिनीहरूले मेरो नाउँमा भूतहरू धपाउनेछन्, तिनीहरूले नयाँ भाषाहरू बोल्नेछन्। 18 पदमा तिनीहरूले सर्पहरू उचाल्नेछन् अनि तिनीहरूले विषालु कुरो पिए तापनि तिनीहरूलाई केही हानि पुर्याउने छैन र तिनीहरूले बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन् भन्छ। हालेलुया। परमेश्वरको वचनको लागि यो हरेक विश्वासीको लागि हो, केवल यो पास्टरको लागि, प्रचारकको लागि, प्रेरितको लागि, अगमवक्ताको लागि, प्रचारकको लागि, पास्टरको लागि, शिक्षकको लागि मात्र होइन। यो हरेक विश्वासी जसले येशू ख्रिस्टलाई विश्वास गर्दछ, येशू ख्रिस्टलाई बाइबलमा तपाईँले 18 अध्याय, एकचोटि 8 अध्याय यूहन्नामा 31-32 त्यहाँ पाउनुहुन्छ। येशूले उहाँलाई विश्वास गर्ने यहुदीहरूलाई भन्नुभयो, तिमीहरूले मलाई विश्वास गर्छौ भने तिमीहरू मेरो चेला हो, मेरो चेला हो, वास्तवमै तिमीहरू मेरो चेला हो। विश्वास गर्ने हरेक चेलाहरू हुन्।
तपाईले विश्वास गर्नु भएको छ, कसैले तपाई चेला होइन भन्न सक्दैन। मेरो वचन पालन गर भन्नुहुन्छ। सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ। अनि प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। पुत्रले तिमीलाई स्वतन्त्र गर्यो भने तिमी साँच्चै नै स्वतन्त्र हुनेछौ। सत्यले तिमीलाई स्वतन्त्र गर्नेछ, तिमी साँच्चै नै स्वतन्त्र हुनेछौ। आज यो सत्य वचन यहाँ हामी सुन्दैछौँ। के हो त? मलाई विश्वास गर्नेमा आज धेरैलाई सम्झिरहेको छौँ, कुनै चंगाई गर्ने, कुनै आश्चर्य कर्म गर्ने, यिनीहरूले मात्र चंगाई गर्छन्, छुटकारा दिन्छन् र मानिसहरू सबै पछि लागेका छन्। तर परमेश्वरको वचन हेर्नुहोस्, यो चिन्हहरूले तिनीहरूलाई पछ्याउनेछ, होइन? यो चिन्हले तिनीहरूलाई पछ्याउनेछ जसले मेरो नाउँमा के गर्नेछन्, जुनहरूले भूत धपाउनेछन्। भनेपछि विश्वास गर्नेहरू, यदि तपाईले विश्वास गर्ने हुनुहुन्छ भने नम्बर 1 तपाईले आफूलाई परमेश्वरको सत्य वचन अजमाउनु पर्छ। अनि दुईमा नयाँ भाषाहरू बोल्नेछन्, तिनीहरूले सर्पहरू उचाल्नेछन्। कति मानिसहरूले भन्छ, यहाँ दुईवटा कुराहरू छ। कतिले यो लिटरली सर्पै उचाल्नेछ भनेर, विशेष गरी अमेरिकाको संयुक्त राज्य अमेरिकाको भर्जिनिया, वेस्ट भर्जिनिया, भर्जिनिया प्राय यो अनि इस्ट केन्टकीमा यो मानिसहरू छन् जसले सेवामा के गर्छ, रेटल स्नेकहरू ल्याएर एकदमै विषालु साँप उठाएर उनीहरूले देखाउँछन्, यी विश्वास गर्नेहरूले सर्प उचाल्नेछन् भनेको छ। हाम्रो देशमा दुम्सी हुन्छ, दुम्सीको पुच्छरमा एउटा के जाति हुन्छ, सर्याङ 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 बज्ने। हामी लिम्बूहरूले चाहिँ के भन्छौँ, सिरपङ्गे होइन, के भन्छौँ, सिरपङ्गे भन्छौँ, खस्या खस्या बज्ने। अमेरिकामा चाहिँ एउटा साँप छ, उसले चाहिँ पुच्छरमा घन्टी बोकेको हुन्छ, खस्या खस्या खस्या। अनि त्यस्तै अङ्ग्रेजीमा चाहिँ खस्रा खस्रालाई चाहिँ होइन रेटल भन्दो रहेछ। अनि रेटल स्नेक भयो। ठुङ्नुभन्दा अगाडि आफ्नो शत्रुहरू या अनौठो कुरा देख्यो भने उसले त्यो सरक सरक बजाउँछ। त्यस्तो सर्पहरू चाल्छन्, हरेक साल दुई तीनजना सर्पले ठुङ्गेर मार्छ। कतिले चाहिँ के भन्छ भने, कतिले चाहिँ यो सर्प भनेको दुष्ट आत्माहरू हो, शैतानिक शक्तिहरू, यसलाई हामीले ह्यान्डल गर्न सक्छौँ, यसले हामीलाई हानि पुर्याउँदैन भन्छ, स्पिरिचुअलाइज गर्छ। तर परमेश्वरको शक्ति र सामर्थ हेर्नुहोस्, तपाईँ र मैले पूर्व योजना बनाएर त्यो शक्ति आउँदैन, आकस्मिक आउँदैन। ए सरी, आकस्मिक होइन, यो एक्सिडेन्टली आउने होइन, तर यो के हुन्छ त, परमेश्वरको योजना अनुसार यो इन्स्टेन्टली इमर्जेन्सी यो हुने कुरा हो। कतिपल्ट पाउलको हातमा साँपले ठुङ्ग्यो, विषालु साँपले, ऊ ढल्छ होला भनेको टकटकाएर आगोमा लगाइदियो, आगोमाथि टकटकाइदियो। किन? यो पाउलको वेल प्लान थिएन, अनि यो एक्सिडेन्टली पनि थिएन, तर यो इमर्जेन्सी भएको थियो। यस कारणले गर्दाखेरि आवश्यकता अनुसार परमेश्वरले सर्पहरूबाट बचाउनुहुन्छ। गोमन पनि अचानक त्यहाँ लडिरा तपाईँमाथि आयो, तपाईँले फ्याँकिदिनुहुन्छ, त्यसले ठुङ्दैन तपाईँलाई। अनि विषालु कुरा पनि पिए पनि हानि नोक्सानी गर्ने छैन। हाम्रो एकजना साथी छ, नाम म भन्दिनँ, ट्रेनमा उनलाई विष खुवायो, नाङ्गै झार बनायो, लगाएको अन्डरवेयर बाइक सबै लुटेर लग्यो। त्यो विषले उसलाई मूर्छा पार्यो, तर उसलाई मार्न सकेन। तपाईँलाई थाहा छ, डरलाग्दो विष खाएर मान्छे मरेन भने पनि उसको पेटमा डरलाग्दो समस्या आउँछ आन्द्रामा। मुसाको दबाई खाएर आत्महत्या गर्न खोज्ने दिदीबहिनीहरू, दाजुभाइहरू अहिले पनि पेटको समस्या, आन्द्राको समस्या भइरहेको हुन्छ। त्यो विष हो। तर त्यो हाम्रो साथीलाई केही पनि भएको छैन। उनलाई 84 व्यञ्जन खुवायो भने पनि केही हुँदैन, खोर्सानी मात्र खुवायो भने पनि केही हुँदैन। अनि तिनीहरूले हानि गर्ने छैन र बिमारीहरूमाथि हात राख्नेछन्, तिनीहरू निको हुनेछन्। यो के हो भन्दाखेरि परमेश्वरको सामर्थ। यसको कुनै टाइम पिरियड दिएको छैन। यो भनेको के हो त? ऱ्याप्चरसम्म, दोस्रो उहाँ ऱ्याप्चर पछाडि दोस्रो आगमनसम्म पनि उहाँको यो वचन लागू हुनेछ। तर यो कसलाई? विश्वास गर्नेहरूलाई, चेलाहरूलाई। अनि लुका 10 अध्यायको 19-20 मा, हेर म तिमीहरूलाई सर्पहरू र बिच्छीहरू कुल्चने अख्तियार दिँदछु। धेरैले अधिकार भन्छ, म अख्तियार भन्छु यसलाई, अथोरिटी, अथोरिटी, अख्तियार। र सारा शत्रुका शक्तिमाथि कुल्चने, अनि तिमीहरूलाई कुनै प्रकारको हानि हुने छैन। 20 पदमा, त्यही पनि तिमीहरू यो कुरामा नरमाऊ। Do not rejoice in this भन्छ, यसमा तिमीहरू नरमाऊ, आत्माहरू तिम्रो अधीनमा छ भनेर। आज कति मान्छे भूत धपायो भने 3 फिट उफ्रिन्छ, खुसीको कुरा हो। तर यो खुसीको कुरा भन्दा, रमाउनु भन्दा पनि परमेश्वरलाई धन्यवाद दिने कुरा हो। अनि तर तिमीहरूको नाम स्वर्गमा लेखिएको छ भनेर रमाउ भन्छ। त्यसकारण आत्माको अभिषेकमा चल्ने प्रियहरू जतिजना जोडिनु भएको छ, तपाईँलाई प्रभुले अझ प्रशस्त गरी चलाउन्। रोगी बिमारी निको पार्ने, यीशुको नाममा निको पार्ने प्रियहरू, प्रभुले अझ तपाईँलाई चलाउन्। तपाईँको जीवनमा खुट्टाहरू बनिउन्, आँखाहरू क्रिएट हुन्, बहिराहरूले सुनुन्, हातहरू आएर गाँसिउन्। अझ प्रशस्त गरी परमेश्वरले तपाईँलाई प्रयोग गर्नुन्। तर नरमाउनुहोस्, त्यसमा घमण्ड नगर्नुहोस्, गर्व नगर्नुहोस्, तपाईँ खुसी हुनुहोस्। के कुरामा तपाईँले ध्यान दिनुहोस्, स्वर्गमा तपाईँको नाम लेखिएको छ। आज धेरै शक्ति सामर्थ्यको काम गर्ने प्रियजनहरूले आज शक्तिको काम गर्न छोडिसके, परमेश्वरको राज्यबाट निस्केर हिँडिसके। किन? किनभने तिमीहरूले गर्व नगर, तिमीहरू के गर? तिमीहरूको नाम स्वर्गमा लेखिएको कारण खुसी हौ भनेको छ। कहिले पनि तपाईँ र मैले कहिले पनि दान वरदान र शक्ति सामर्थ्यको कारण स्वर्गबाट हाम्रो नाम मेटाउन सक्दैनौँ। यदि हामी गर्व गर्छौँ अनि या हाम्रो निम्ति उपयोग गर्न थाल्छौँ, हाम्रो उन्नतिको लागि, हाम्रो वृद्धिको लागि, तब बिस्तारै बिस्तारै स्वर्गमा तपाईँको लेखिएको नाम मेटिँदै जान्छ। मलाई थाहा छ यहाँ जोडिनु भएको कति प्रियहरूलाई यो त्यति प्रिय लाग्दैन होला या विश्वास गर्नुहुन्न होला, किनभने एकपल्ट उद्धार पाएको सधैँभरको लागि हुन्छ भनेर तपाईँ विश्वास गर्नुहुन्छ। तपाईँहरू पाप गरे पनि उहाँको अनुग्रहमा हामी क्षमा प्राप्त भएका छौँ। त्यस कारणले गर्दा हामीले उद्धार कुनै पाप गरे पनि गुम्दैन, केवल इनाम मात्र गुम्छ भनेर तपाईँले सोच्नु भएको होला। तर बाइबलले भन्छ किन यदि हामीले हृदयलाई कठोर पार्दै हामी हिँड्न थाल्यौँ भने हाम्रो स्वर्गमा लेखेको हाम्रो नाम मेटिँदै जानेछ। प्रेरित 10:38 परमेश्वरले नाजरतको येशूलाई पवित्र आत्माद्वारा अभिषेक गर्नुभएको थियो। शक्ति र पवित्र आत्माद्वारा उहाँ असल कुराहरू गर्दै, निको पार्दै, चंगाई गर्दै र शैतानले सताएका पेलिएकाहरूलाई निको पार्दै उहाँ हिँड्नुभयो, किनकि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। आज येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ। येशू ख्रीष्ट हामीसँग हुनुहुन्छ भने उहाँले जे कुराहरू गर्नुभयो त्यो कुरा उहाँले हामी थ्रु गर्नुहुन्छ। किन उहाँले भन्नुभएको छ, तिमीहरूले अहिलेसम्म केही पनि मागेको छैनौ, पितासँग मेरो नाउँमा तिमीहरूले माग, मेरो महिमाको निम्ति त्यो म गर्नेछु। पिताले गर्नुहुनेछ तिमीहरूको खुसीको लागि। किन यो सबै कुराहरूले के भन्छ त? यी सबै परमेश्वरको वचनमा लेखिएको कुराहरू तपाईँ र मेरो जीवनमा हुनको लागि हो, तपाईँ र मद्वारा हुनको लागि हो। वास्तवमा हामी क्यारियरहरू हौँ, हामी येशू ख्रीष्टलाई आत्मामा बोकेर हिँड्ने मानिसहरू हौँ। येशू ख्रीष्ट हाम्रो जीवनमा बास गर्नुहुन्छ पवित्र आत्माद्वारा। हाम्रो शरीर पवित्र आत्माको मन्दिर हो। यी सबै प्रतिज्ञाको बावजुद बावजुद किन हाम्रो जीवनमा छुटकारा आउँदैन, चंगाई पाउँदैनौँ? म तपाईँहरूसँग आज बोल्न चाहन्छु। अनि ध्यान दिनुहोस्, म अक्रिस्चियनसँग बोल्दै छुइनँ। कसैले यो युट्युबलाई दुरुपयोग नगर्नुहोस्। म केवल क्रिस्चियनहरूलाई भन्दैछु, जसले येशूलाई मेरो प्रभु, उद्धारकर्ता, मुक्तिदाता भनेर ग्रहण गरेको छ, विश्वास गरेको छ, चर्च गएको छ, बप्तिस्मा लिएको छ, म त्यो मानिसहरूसँग बोल्दैछु आज। म कुनै पनि नन क्रिस्चियनहरू, ख्रिस्टलाई विश्वास नगरेका मानिसहरूसँग, चाहे तपाईँ जुनसुकै धर्म मान्नुभएको मानिस किन होस्, तपाईँसँग म बोल्दै छुइनँ, म क्रिस्चियनहरूसँग बोल्दैछु। त्यसका युट्युबलाई दुरुपयोग नगर्नुहोला, किनभने म तपाईँहरूसँग बोल्दै छुइनँ। म आज चर्चमा जाने मानिसहरूसँग, जसले बाइबललाई आफ्नो धर्मशास्त्रको रूपमा स्वीकार गरेको छ, जसले येशू ख्रीष्ट मेरो उद्धारकर्ता, मुक्तिदाता भनेर ग्रहण गरेको छ, आज त्यो मानिसहरूसँग म बोल्दैछु। किन आज यति परमेश्वरको वचन हुँदा, प्रतिज्ञा हुँदा, यतिको अख्तियारहरू हामीले पाउँदा, शक्ति सामर्थ पाउँदा पनि हाम्रो जीवनमा चंगाई र छुटकाराहरू महसुस गरेका छैनौँ? आज तपाईँ यो क्लिप हेरिरहनु भएको, भिडियो हेरिरहनु भएको कति प्रियहरू हुनुहुन्छ, तपाईँले आफ्नो जीवनमा विश्वास गरेको दिनदेखि तपाईँले बिमारीलाई चेपिराख्नु भएको हुनसक्छ। कुनै किसिमको इन्फ्लुएन्स भन्छ नि, बाह्य influence, outer influence, evil influence, दुष्ट आत्माको प्रभाव, दुष्ट आत्माको बन्देज तपाईँमा हुनसक्छ, बन्धनहरू। किन छुटकारा पाउन सक्नुहुन्न? म आज तपाईँहरूसँग 5वटा पोइन्टमा, भरे थपेर गयो भने 6वटा हुन सक्ला, तर आज टाइमलाई ध्यान दिँदाखेरि 5वटासम्म म तपाईँहरूसँग बोल्नेछु। किन बाइबलमा भन्छ, नम्बर 1, पाप। पाप शैतानको ढाल हो। हामी कहिले पनि पापलाई हाम्रो सुरक्षाको ढाल बनाउँदैनौँ। परमेश्वरको धार्मिकता हाम्रो छाती पाता भने हाम्रो विश्वास ढाल हो। तर शैतानले के गर्छ त? पापलाई परमेश्वरको निगाह, परमेश्वरको प्रेम, परमेश्वरको चंगाई, छुटकारा, आशिष हाम्रो जीवनमा नआओस् भनेर ढालको रूपमा प्रयोग गर्छ। हामीले विश्वासले छेक्ने ढाल हुन्छ, त्यसको आउटर साइडमा उसले पापको ढालले प्रयोग गर्छ, जसले गर्दा परमेश्वरको चंगाई हाम्रो जीवनमा आउँदैन, चंगाई आउँदैन। यो कुराहरू म तपाईँहरूसँग सेयरिङ गर्छु। पहिलो कोरिन्थी 11:27-32 मा, यसकारण जसले प्रभुको रोटी र कचौराबाट अयोग्य रीतिले खान्छ, पिउँछ, प्रभुको शरीरको रगतको ऊ दोषी ठहरिन्छ, दोषी ठहरिन्छ। आज धेरैले प्रभु भोजलाई आशिष पाउने कुरा मात्र सोध्छ, प्रभु भोजलाई प्रभुलाई सम्झने कुराको रूपमा, ऱ्याप्चर नहुन्जेलसम्म उहाँको मृत्युको प्रचार गर्ने, उहाँको ऱ्याप्चरलाई पर्खिने अर्थमा मात्र उनीहरूले सोध्छन्। तर प्रभुको भोज यदि हामीले अयोग्य तरिकाले लियौँ भने आफूलाई दोषी पनि बनाउँदो रहेछौँ। तर प्रभु भोज हामीलाई दोषी तुल्याउनको लागि दिइएको होइन। 28 पदमा, तर हरेकले आफूलाई जाँचोस्, हरेक मानिसले उसलाई आफूलाई जाँचोस् र उसले अनि रोटी र कचौराबाट रोटी खाओस्, कचौराबाट पियोस्। आफूलाई जाँचोस् भन्छ। किन आफूलाई जाँच्ने त? किनभने म पापमा जिउँदैछु कि, म अयोग्य रीतिले प्रभुको शरीर र रगतको सहभागी हुँदैछु कि, आफूलाई जाँचोस्। 29 पदले भन्दछ, किनकि जसले अयोग्य तरिकाले खान्छ या पिउँछ उसले आफूमा इन्साफ ल्याउँछ। प्रभुको शरीरलाई नजाँचेको, प्रभुको शरीरको योग्य नभएको इन्साफ आफूलाई ल्याउँछ। त्यसै कारण त्यस पदमा तिमीहरू मध्ये धेरै कमजोर छौ, बिमार छौ र धेरै सुतिसके।
यसलाई हामीले बोध भए बुझ्न सक्छौँ। फिजिकल्ली पनि कति मान्छे दुर्बल हुन्छ। यो दुर्बलता केवल शारीरिक दुर्बलता मात्र होइन, आत्मिक रूपमा पनि दुर्बलता हुन्छ। उसले दिनदिनै ऊ पापमा जिएर प्रभुको शरीर र रगतलाई आफ्नो शरीरमा प्रभावशाली हुन दिइरहेको हुँदैन, किनभने त्यस पापले प्रभुको महिमा, प्रभुको भलाइ उसको जीवनमा आउन दिँदैन। अनि त्यो भलाइ महिमामा तपाईँले चंगाई पनि सोच्नुहोस्, छुटकारा पनि सोच्नुहोस्। अन्त ऊ बिमार भइरहन्छ, अनि कति सुतिसके, एक त सुतिसके, फिजिकल्ली ऊ मरिसक्यो, अर्को स्पिरिचुअलाइज गर्नुहुन्छ भने ऊ आत्मामा विश्वासमा सुतिसक्यो भनेको ब्याकस्लाइड भइसक्यो, प्रभुबाट हटेर गइसक्यो। अनि प्रकाशित वाक्य के अरे भजन सङ्ग्रह 66:18मा, यदि मैले मेरो हृदयमा पाप लिएको छु भने परमप्रभुले सुन्नुहुने छैन। तपाईँ कति गिडगिडाउनु भएको होला आफ्नो चङ्गाइको लागि, कति तपाईँ रुनु भएको होला आफ्नो छुटकाराको लागि, तपाईँले कति प्रेयर लेटरहरू, प्रार्थनाहरूको विषयहरू तपाईँले विभिन्न प्रभुका जनहरूका पठाउनु भएको होला, भेटी पठाउनु भएको होला। अझै पनि तपाईँले त्यो चङ्गाई छुटकारा तपाईँले महसुस गर्न सक्नु भएको छैन। तर कहिले पनि तपाईँले फर्केर आफ्नो हृदयभित्र झाँक्नु भएन, चियाउनु भएन त्यहाँ के पाप छ भनेर। यदि मेरो हृदयमा मैले पाप राखेँ भने मेरो कुरा सुन्नुहुने छैन, परमेश्वरको वचनले भन्दछ। हितोपदेश 15:29ले परमप्रभु दुष्टबाट टाढो हुनुहुन्छ, 100 कोस 1000 कोस टाढो हुनुहुन्छ, तर धर्मीजनको प्रार्थना उहाँले सुन्नुहुन्छ। तपाईँ ख्रीष्ट येशूमा धर्मीजन हुनुहुन्छ, तर तपाईँको धार्मिकता तपाईँको पापले जहिले पनि दाग लाउनुहुन्छ। Always you stain your cloth of righteousness and you never think of that. You never believe that you have ever stained your cloth of righteousness. धार्मिकताको लुगा हामीले फोहोर बनाइरहेका छौँ। त्यो भरे के केले हामी आउँछौँ भरे। हितोपदेश 28:9, 13, 9ले भन्दछ, जसले व्यवस्थाबाट आफ्नो कान अर्कोतर्फ लाउँछ, वचनबाट अर्कोतर्फ लाउँछ, उसको प्रार्थना पनि घिनलाग्दो हुनेछ। हेर्नुहोस्, धेरै म इन्साफ गर्दिनँ, नाम पनि भन्दिनँ, तर धेरै मानिसहरूको प्रार्थना बहुतै घिनलाग्दो प्रार्थना हुन्छ। उसले अश्लील कुरा बोलेको हुँदैन, उसको प्रार्थना जब सबै उसकै उन्नतिमा केन्द्रित हुन्छ, उसकै छुटकारामा केन्द्रित हुन्छ, उसकै भलाइमा केन्द्रित हुन्छ, उसकै आसपासका आफन्तहरूको मा केन्द्रित हुन्छ, तर कहिले पनि उसले अरूको लागि प्रार्थना गर्दैन। कति घिनलाग्दो हुन्छ त्यस्तो प्रार्थना प्रभुको अगाडि, एकदम घिनलाग्दो हुन्छ। किनभने यदि उसले परमेश्वरको वचनमा आफ्नो ध्यान लगाएको भए त्यस्तो हुने थिएन। अनि 13 पदमा जसले आफ्नो पाप ढाकछोप गर्छ त्यसको कहिले पनि उन्नति हुँदैन। उन्नति जहिले पनि डुअल छ, उन्नति जहिले पनि दोब्बरी छ। एउटा उन्नति तपाईँको भौतिक उन्नति हो भने तपाईँको अर्को आत्मिक उन्नति हो। हेर्नुहोस्, तपाईँको आत्मिक उन्नति भएको छैन भने भौतिक उन्नति हुन्छ। शैतानले पनि धन सम्पत्ति दिन्छ तपाईँलाई प्रभुदेखि टाढो लानको लागि, तपाईँको हृदय प्रभुप्रति कठोर बनाउनको लागि, तपाईँलाई स्वार्थी बनाउनको लागि, तपाईँलाई लोभी लालची मूर्ति पूजक बनाउनको लागि शैतानले पनि तपाईँलाई धन सम्पत्ति दिन्छ। बाइबलमा भन्दछ परमेश्वरले आफ्नो जनहरूलाई समृद्ध तुल्याउनुहुन्छ र त्यहाँ कुनै किसिमको खेद हुँदैन, पछुताउ हुँदैन, होइन? God prospers and there will be no regret of that. परमेश्वरले दिएको त्यस्तो हुन्छ। तर तपाईँको आत्मिक उन्नतिलाई जहिले पनि तपाईँको भौतिक उन्नतिले पछ्याउँछ, किनभने यहाँ त्यही लेखेको छ, जसले आफ्नो पाप छोप्छ त्यसको उन्नति हुँदैन, आत्मिक उन्नति हुँदैन। तर जसले आफ्नो पापहरू स्वीकार्छ र त्यसलाई छोड्छ त्यसले दया प्राप्त गर्नेछ। हेर्नुहोस्, यी कुराहरू पापले तपाईँको जीवनमा चङ्गै आउन सक्दैन, पापले तपाईँ छुटकारा पाउन सक्नुहुन्न। पाप जहिले पनि तपाईँलाई बिमार लाउन र तपाईँलाई बन्धनमा ल्याउन शैतानले अब खेल्ने ठुलो हतियार हो। म अन्य जातिहरूको बारे बोल्दै छुइनँ, ख्रीष्टलाई विश्वास नगर्नेहरूको बारेमा। किन तपाईँलाई लाग्छ मानिसहरू निको भएका छुटकारा? किनभने त्यो आश्चर्य कर्म पवित्र आत्माको सामर्थ्यको कारण। तर किन तपाईँलाई त्यो पवित्र आत्माको सामर्थ्य आउँदैन, लाग्दैन? किनभने तपाईँ पापमा जिउनुहुन्छ। तपाईँ अलरेडी राइचियस हो, तपाईँ धार्मिक जन हो, तपाईँ अलरेडी बचाइएका मानिसहरू हुनुहुन्छ। त्यसकारण तपाईँको तुलना विश्वास नगर्ने मानिससँग तुलना हुन सक्दैन। विश्वास नगर्ने मानिस पापमै जिएको कारण, अन्धकारमै जिएको कारण उसलाई परमेश्वरको लाइटको खाँचो छ, परमेश्वरको चङ्गाइको सामर्थ्यको खाँचो छ, छुटकाराको खाँचो छ। अनि उसलाई परमेश्वरले आफ्नो अनुग्रहमा त्यो हुन दिनुहुन्छ। तर तपाईँ अलरेडी उज्यालोमा भएको मानिस, पहिले नै ज्योतिमा भएको मानिस, अनन्त जीवनमा जिरहेको मानिस, यदि तपाईँले पाप गर्नुभयो भने तपाईँले परमेश्वरको चङ्गाई र छुटकारालाई आफ्नो जीवनमा आउनबाट रोक्नुहुन्छ। पापबाट अलग रहनुहोस्, पापसँग नखेल्नुहोस्। नम्बर 2 मा अनफर्गिभनेस, अक्षमा। अक्षमा एकदमै हाम्रो जीवनमा डर लाग्दो शत्रु हो। बाइबलले भन्दछ मर्कुस 11:25-26 यदि तिमी प्रार्थना गर्न जाँदैछौ र तिमीले याद गर्यौ कसैसँग तिम्रो मन मुटाउ छ, कसैसँग तिमीले क्षमा दिएको छैनौ, चित्त दुखाएका छौ या तिम्रो चित्त दुखाएको छ, तिमी तितोपनामा छौ, के गर? तिमीले क्षमा देऊ। यदि तिमीले क्षमा दिएनौ भने तिम्रो स्वर्ग पिताले पनि तिमीलाई क्षमा दिनुहुने छैन। तपाईँ क्षमा पाउनुहुन्न भने यीशुले भन्नुभएको कुरा हो। यीशुले भन्नु एउटा कुरा म तपाईँलाई भन्छु, क्लियर गर्छु है। परमेश्वरको वचनलाई कहिले पनि नजुदाउनुहोस्, किन परमेश्वरको वचन जुझ्दैन, तर तपाईँको मिसअन्डरस्ट्यान्डिङ चाहिँ जुझ्छ। यीशुले भन्नुभएको कुरा पछि पाउलले लेखेर क्यान्सल गर्नु सक्दैन। Be reminded of that. ध्यान दिनुहोस् तपाईँ, यीशुले भन्नुभएको कुरा आज धेरै प्रभुका जनहरूले, विद्वानहरूले, थियोलोजियनहरूले, प्रभुको वचनको विद्वानहरूले यीशु ख्रिस्टको वचनलाई पाउलद्वारा खारेज गर्छन्, पत्रुसद्वारा खारेज गर्छन्। किन अरे भन्दा यीशु ख्रिस्ट व्यवस्थामा हुनुहुन्थ्यो अरे, तर यीशु ख्रिस्ट परमेश्वर हुनुहुन्थ्यो, थाहा छ नि तपाईँलाई, परमेश्वर हुनुहुन्थ्यो भनेर। यीशुले व्यर्थ कुरा बोल्नु भएन, थाहा छ नि। जे कुरा पिताले भन्नुभयो त्यही कुरा उहाँले बोल्नुभयो, जे कुरा पिताले गरेको देख्नुभयो त्यही कुरा उहाँले गर्नुभयो। कसरी तपाईँ भन्नुहुन्छ पत्रुसले, पाउलले, पत्रुसले, याकुबले लेखेर येशूको वचन खारेज गर्छ भनेर? म विश्वास गर्न सक्दिनँ। येशू परमेश्वर हुनुहुन्छ, उहाँको वचन कहिले पनि खारेज हुँदैन। उहाँले के भन्नुहुन्छ? उहाँले धेरैपल्ट मानिसहरू परमेश्वरको राज्यबाट फ्याँकिने कुरा गर्नुहुन्छ। आज विद्वानहरूले परमेश्वरको राज्यबाट कोही फ्याँकिँदैन भन्छ। हेर्नुहोस्, त्यस कारणले हामी होसियार हुनु पर्यो। मत्ती 18:35 मेरो स्वर्गीय पिताले पनि तिमीहरू हरेकलाई यही गर्नुहुनेछ यदि तिमीले हृदयबाट आफ्नो विरोधीलाई, भाइलाई उसको अपराध क्षमा दिएनौ भने। आज धेरै मानिसहरू चर्चमा लगभग 80 to 90% मानिसहरू कुनै न कुनै बहानामा, कुनै न कुनै कुरामा आफ्नो आमा बाबुलाई क्षमा नदिएकाहरू बसेका हुन्छन्, छोराछोरीलाई क्षमा नदिनेहरू बसेका हुन्छन्, आफ्नो श्रीमतीलाई क्षमा नदिनेहरू, आफ्नो श्रीमानलाई क्षमा नदिनेहरू, आफ्नो छिमेकीलाई क्षमा नदिने मानिसहरू चर्चमा बसिरहेको हुन्छ र उसले चाहिँ परमेश्वरसँग आफ्नो पापहरू क्षमा मागिरहेको हुन्छ। येशूले भन्नुभयो, हाम्रा अपराधहरू क्षमा गरिदिनुहोस् जसरी हामीले हाम्रो अपराधीहरूलाई क्षमा गरेका छौँ। यदि तपाईँले क्षमा दिनु भएन भने तपाईँले आफ्नो जीवनको एक भाग शैतानको हमलाको लागि खुल्ला राख्नुहुन्छ। तपाईँको बार भत्किएको हुन्छ त्यहाँनिर। यसलाई त्यो खेलाउनु नदेऊ न। अनि क्षमा महत्त्वपूर्ण कुरा हो। याकुब 5:5-15-16 यदि तिमीहरूमध्ये कोही बिमार छौ, उसले मण्डलीका प्राचीनहरूलाई, एल्डर्सहरूलाई, पास्टरहरूलाई, अगुवाहरूलाई बोलाओस् र तिनीहरूले उसको निम्ति प्रार्थना गरून्, तेलले अभिषेक गरून् प्रभुको नाममा, र विश्वासको प्रार्थनाले बिमारीलाई निको पार्नेछ र प्रभुले त्यसलाई उठाउनुहुनेछ। यदि उसले पापै गरेको भए तापनि उसलाई क्षमा दिइनेछ। पापै गरे तापनि क्षमा दिइनेछ। छोड्दै छोड्दै क्षमा दिइनेछ। 16 पदमा तिमीहरूले एक आपसमा आफ्ना पापहरू स्वीकार गर र एक आपसको निम्ति प्रार्थना गर ताकि तिमी निको हौ। आज कतिले यो गर्छौँ? आज पर पर स्टेजबाट प्रभुको दासले प्रार्थना गरेको सोच्छौँ र हामी पनि त्यसै गरेर जान्छौँ। तर बाइबलले के भन्छ? एक आपसमा आफ्नो पापहरू स्वीकार गर, एक आपसको निम्ति प्रार्थना गर चङ्गाइको निम्ति। र अनि धर्मीजनको प्रार्थना प्रभावशाली हुन्छ भन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र मेरो अक्षमाले पनि हाम्रो चङ्गाई र छुटकारा रोक्छ। यदि तपाईँ बिमार हुनुहुन्छ विश्वास गरेको दिनदेखि नै, या कुनै किसिमको बन्धनमा हुनुहुन्छ, निद्रा लाग्दैन, सैतानिक बन्धन के हुन्छ, निद्रा लाग्दैन, अनि हर प्रकारका निराशा र हताशले तपाईँलाई परमेश्वरको वचनबाट टाढो लान्छ, तपाईँलाई दबाब दिइरहन्छ, बन्धनमा हुनुहुन्छ, तपाईँले क्षमाशील, नम्बर 1 पापबाट पश्चाताप गर्नुहोस्, नम्बर 2 क्षमा दिनुहोस्। र तितोपनामा जिउनुले जहिले पनि अवसादलाई, आघातलाई, डिप्रेसन हैन, अनि मानसिक गडबडी, अनि अहिले हाम्रो प्राणलाई अमिलो बनाउँछ। हेर्नुहोस्, तितोपनाले हाम्रो मस्तिष्कलाई समस्या दिन्छ, ट्रमा भन्छ नि। हामी के गर्न सक्छौँ त? तपाईँले अहिले यसै घडी तपाईँलाई चोट पुर्याउने मानिसहरूलाई सम्झी सम्झी क्षमा दिनुहोस्। तपाईँलाई बेइज्जत गर्ने मानिसलाई, तपाईँलाई व्यर्थमा दोष लाउने मानिसलाई सम्झी सम्झी क्षमा दिनुहोस्। अनि आफैलाई पनि क्षमा दिनुहोस्। आज धेरै मानिसहरूले आफूलाई क्षमा दिँदैन, त्यसै कारण आत्महत्यासम्म गर्न जान्छ। तपाईँ सुपर हिरो हुनुहुन्न, तपाईँ सिद्ध हुनुहुन्न, तपाईँमा दुर्बलता छ, तपाईँमा घटी कमी छ। तपाईँले आफ्नो स्टेटसलाई प्रभुको अगाडि स्वीकार गर्नुहोस्, भन्नुहोस् प्रभु म सुपर हिरो होइन, म फेथमा सुपर हिरो होइन, म सिद्ध भएको छुइनँ, मबाट गल्ती भयो, गर्दिनँ भन्दा मैले गल्ती गरेँ, मलाई क्षमा दिनुहोस्। प्रभुले भन्नुहुन्छ तिमीलाई म कहिले पनि छोड्ने छुइनँ, त्याग्ने। इभन तपाईँले पापै गरे तापनि प्रभुले तपाईँलाई त्याग्नुहुन्न, छोड्नुहुन्न। यति हो, तपाईँले आफ्नो पाप नत्यागिन्जेलसम्म, तपाईँले पश्चाताप नगरिन्जेलसम्म प्रभुको निगाह र करुणा तपाईँको जीवनमा प्रशस्त भए पनि, मैले पहिले भने त्यो पापले ढालको काम गर्छ, तपाईँको जीवनसम्म आउन दिँदैन। अनि तेस्रो, पवित्र आत्मालाई सन्ताप दिएर एफिसी 4 अध्यायको 26 देखि 32 मा, यसकारण हरेक झुटाहरूलाई हटाओ, एउटाले अर्कोसँग होइन, आफ्नो छिमेकीसँग सत्य बोल। पावल यहाँ भन्दाखेरि एउटाले अर्कोलाई भन्ने बित्तिकै हामी विश्वासीहरू एक आपसलाई प्रति सत्य बोलौँ, झुटलाई पर राखौँ। आज कतिजना हुनुहुन्छ तपाईँ सत्य बोल्ने? अनि यहाँ के भन्छ भने, किनकि हामी एक आपसका सदस्यहरू हौँ। यो नन क्रिस्चियनलाई भनेको होइन, त्यसको मतलब नन क्रिस्चियनलाई चाहिँ झुट बोल्नुहुन्छ भनेको होइन मैले, तर यहाँनिर हामी एक आपसको सदस्य हौँ, एउटा शरीरको सदस्य हुने चाहिँ हामी विदिन चर्च मेम्बर्स, अनि बाहिर विश्वासीहरू ख्रिस्टको शरीरमा एउटाले अर्कोलाई झुट नबोलौँ भन्छ, टाढो लैजाउँ त्यो। अनि 26, रिसाऊ तर पाप नगर। रिसा र पाप नगर्ने कतिजना तपाईँहरूले हेरिराख्नु भएको छ? रिसाउने नि पाप नगर्ने। रिसाउ, त्यसको मतलब नरिसाउ। अनि घाम डुब्नुभन्दा अगाडि तिम्रो क्रोध शान्त होस्, त्यसलाई 12 घन्टा नाग्नु नदिनुहोस्, 12 घन्टा नाग्नु नदिनुहोस्। 27 पदमा शैतानलाई स्थान नदेऊ। यसको मतलब के हो त? रिसले शैतानलाई स्थान दिँदो रहेछ। जब हामी रिसाउँछौँ, रिसले हाम्रो जीवनमा स्थान पाउँदो रहेछ, शैतानले स्थान पाउँदो रहेछ।
अनि 28 पदमा जसले चोर्थ्यो अब नचोर भन्छ। चोर्नु भनेको अर्काको गोजी साफ गर्नु मात्र होइन, चिटिङ गर्नु के, ठग्नु। क्रिस्चियन व्यापारीहरू नठग्नुहोस्, लाग्ने जति नाफा राख्नुपर्नेछ राख्नुहोस्, ताक परे तिवारी नत्र गोतामे नगर्नुहोस्। तपाईँको रिसोर्स, तपाईँको त्यो व्यापारको फाइदा भन्दा पनि, आम्दानी भन्दा पनि परमेश्वर हुनुहुन्छ, उहाँले ग्राहकहरू ल्याइदिनुहुन्छ। नो चिटिङ, डेट एक्सपायर भएको बेच्न नराख्नुहोस्। अनि यहाँ के भन्छ भने, अनि बरु उसले परिश्रम गरोस् र उसले असल कुरामा हात बाटोस्, अनि उसँग अरूलाई दिनको लागि, अरूको खाँचोमा दिनको लागि, उन्नतिमा दिनको लागि उसँग केही होस्। धेरैले भन्छ केही पनि छैन मेरो, केही पनि छैन। परिश्रम गर्नुहोस् ताकि तपाईँले अरूलाई दिन सक्नुहोस्, ताकि उस अनि यहाँ के भन्छ भने, कुनै पनि खराब शब्द, भ्रष्ट शब्द तिम्रो मुखबाट ननिस्कोस्। छाडा शब्द, भ्रष्ट शब्द, अनि तुलना गर्न नमिल्ने शब्दहरू, प्रभु येशूको बारेमा जोकहरू, प्रभु येशूको बारेमा चुटकिलाहरू, प्रभु येशूसँग सम्बन्धित ज्ञान गुणकै कुराहरू, प्रभु येशूसँग चराचुरुङ्गी बोलेको कुराहरू, माछा बोलेको कुराहरू, गाई गोरु बोलेको कुराहरू, कति ती कुरा के प्रभु येशूले ती सबै कुराहरूसँग बात मार्नुहुन्छ? तर जे कुरा उन्नतिको लागि बोलिन आवश्यक छ यस्ता कुराहरू निस्कुन्, ताकि तिमीले तिम्रो श्रोताहरूलाई तिमीले के गर, परमेश्वरको निगाह, अनुकम्पा, अनुग्रह उनीहरूले प्राप्त गर्न सकुन्। 30 पदमा पवित्र आत्मालाई सन्ताप नदेऊ, जोद्वारा तिमीले तिम्रो उद्धारको दिनसम्मको लागि छुटकाराको छाप पाएका छौ। हामीले भन्थ्यौँ व्यवस्थाले हामीलाई अनुग्रहसम्म ल्यायो, अब अनुग्रहले हामीलाई के गर्दछ त, हाम्रो छुटकाराको दिनसम्म एज ए पवित्र आत्माको सिलको रूपमा हामीलाई डोर्याएर लाँदछ अनुग्रहले। तर पवित्र आत्मा के हो? त्यो दिनसम्मको लागि छाप हो। त्यस कारणले गर्दाखेरि पवित्र आत्मा जो हामीमा हुनुहुन्छ हाम्रो हेल्थको लागि, हाम्रो ब्लेसिङको लागि हामीले उहाँलाई सन्तापमा दिनु भएन। के कुरामा सन्तापमा दिँदो रहेछौँ त? हाम्रो मुखबाट निस्केका अपशब्दहरूले, अविश्वासको शब्दहरूले, डरलाग्दो कुरा, अनि कुनै पनि तितोपना, रिस, क्रोध, अनि झगडा, अनि खराब कुरा बोल्ने कुराहरू, दुष्ट कुरा बोल्ने कुराहरू तिमीहरूबाट अलग होस्, पुट अवे फ्रम you भन्छ यहाँ। अनि सबै म्यालिसहरू, अङ्ग्रेजीमा म्यालिस भनेको कसैको विरुद्धमा केही गर्ने अभिलाषा अथवा केही गर्ने सोचहरू, अर्कालाई चोट पुर्याउने म्यालिस सबै। आज कतिजना हामी त्यस्तो छौँ, एक तरिकाले यो अर्काको खुट्टामा ठेस लाग्ने, ठेस राखिदिने, स्टम्बलिङ ब्लक राखिदिने कामहरू पनि हो। आज हामी हाम्रो कामद्वारा अरूलाई कति चोट पुर्याउन चाहन्छौँ। र पहिलो कोरिन्थी 6:19-20 के तिमीहरूलाई थाहा छैन तिम्रो शरीर पवित्र आत्माको मन्दिर हो, जो पवित्र आत्माको मन्दिर हो जुन तिमीले परमेश्वरबाट पायौ। पवित्र तिमी आफ्नै आफ्नै होइनौ र तिमीलाई मूल्य तिरेर किनिएको छौ। त्यसकारण आफ्नो शरीरमा, आफ्नो आत्मामा जो परमेश्वरको हो महिमा गर भन्छ। आफ्नो शरीर, तपाईँको मेरो शरीर पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर हो भने यो शरीरमा आउने रोग, बिमार, बन्धन, अनि हाम्रो प्राणमा आउने mental disorder, PTSD, post traumatic disorder syndrome, यस्ता विभिन्न कुराहरू, अवसादका कुराहरू, मानसिक आघातका कुराहरू चंगाई पाएको उहाँले चाहनुहुन्छ। त्यसको लागि के गर्नु पर्यो? पवित्र आत्माप्रति हामी होसियार हुनु पर्यो। नम्बर 4 मा अनबिलिफ एन्ड डाउट, याकुब 1:5-6 भन्दछ, तर तिमीले उहाँसँग विश्वासमा माग, शङ्का नगरिकन। शङ्का गरेर माग्ने चाहिँ के हो त? समुद्रको छाल हावाले यता र उता ठोक के अरे उछाल्ने जस्तो हो। र यस्तो मान्छेले केही पनि पाउँछु, प्रभुबाट पाउँछु भनेर उसले नसोचोस्, किनभने ऊ डबल माइन्डेड हो, ऊ चाहिँ चञ्चले हो, दोधारे मान्छे, र ऊ चाहिँ आफ्नो मार्गमा अनस्टेबल हुन्छ। त्यसकारण यस्तो मान्छेले पाउँदैन। धेरै मान्छेले चङ्गाइको लागि प्रार्थना गर्छ, तर आफैलाई डाउट गर्छ, ऊभित्र डर आउँछ, डर। हेर्नुहोस्, धेरैपल्ट हामी मेन्टल एसेसमेन्ट हामीसँग हुन्छ, मनमा चाहिँ के गर्छ हामी, यो हुन्छ हुन्छ स्वीकार्छौँ, तर फेथ हामीसँग त्यो लेभलमा फेथ आउँदैन। कि रोमी 8:32 भन्छ नि, उहाँले कुनै हामीलाई हाम्रो निम्ति आफ्नो पुत्र नै बाँकी राख्नु भएन भने कसो गरी हामीलाई सबै चाहिएको कुरा दिनुहुन्न। मेन्टल एसेसमेन्ट छ त्यसमा, तर त्यो प्राप्त गर्नको लागि विश्वासको निर्माण हुन आवश्यक छ। र पाँचमा तिम्रो मुखको वचन। हेर्नुहोस्, किन तपाईँ चङ्गै पाउनुहुन्न, छुटकारा पाउनुहुन्न? हितोपदेश 8:20-21 मात्र म 21 देखि पढ्छु। 21 के छ? जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ र उसले प्रेम गरे अनुसारको उसले फल खान्छ। 20 पदमा मानिसको पेट त्यसको मुखको फलद्वारा सन्तुष्ट हुन्छ, अनि जो चाहिँ उसको जीव ओठबाट निस्किन्छ र ऊ भरिन्छ। त्यसको मतलब के त? तपाईँ र मेरो जिब्रोमा शक्ति छ। तपाईँले चङ्गै छुटकारा स्वीकार गरिराख्नुपर्छ। खै प्रार्थना गरेको निको भएको छैन, खै दुष्टले साह्रै सतायो, तपाईँले भन्नु पर्दैन, अलरेडी ऊ सताउन लागेको छ, सताइरहेको छ। तपाईँले अझ उसलाई ठाउँ नदिनुहोस्। अनि रोमी 10:9-10 के भन्छ भने, यदि तिमीले आफ्नो मुखद्वारा येशू ख्रीष्ट प्रभु हुनुहुन्छ भने स्वीकार गर्छौ र हृदयमा परमेश्वरले उनलाई मृत्युबाट जीवित बनाउनु भयो भने विश्वास गर्छौ भने तिमी बचाइनेछौ। 10 पदमा मानिसले धार्मिकताको निम्ति हृदयमा विश्वास गर्छ र उद्धारको निम्ति, मुक्तिको निम्ति मुखद्वारा स्वीकार गर्छ। यो साल्भेसन भन्ने शब्द हामीले जुन मुक्ति भन्छौँ, यो मुक्ति केवल पापबाट मुक्ति मात्र होइन, यो मुक्ति शैतानका हरेक कामबाट मुक्ति हो, हरेक श्रापका कुराहरूबाट मुक्ति हो। हामीले मुखबाट स्वीकार गर्नुभयो, येशूलाई हामीले प्रभु भनेर स्वीकार गर्दा उहाँसँग आउने बोनसहरू, चङ्गाई, छुटकारा, समृद्धि सबै हामीसँग आएको छ। आज किन मान्छे समृद्ध हुँदैन? किनभने परमेश्वरले हामीलाई गरिब भइराख्न, माग्ने भइराख्न, उहाँले हामीलाई त्यसो गर्यो भने हामी हाम्रो आत्मिक रूपमा हामी एकदमै राम्रो हुन्छौँ भनेर सोचेको कारण ऊ कहिले पनि समृद्ध हुन सक्दैन। समृद्ध भनेको धन सम्पत्तिको समृद्धि मात्रै होइन, स्पिरिचुअल प्रोस्परिटी पनि हो, तपाईँको सोल प्रोस्परिटी पनि हो, सोलिकल होइन, तपाईँको मन, इच्छा, भावनामा पनि तपाईँ समृद्धि हुनु, तपाईँको प्राणमा समृद्धि, आत्मामा समृद्धि हुनु, तपाईँको परमेश्वरसँगको सम्बन्ध, सङ्गतिमा, तपाईँको अन्तर्दृष्टिमा, तपाईँको विवेकमा समृद्ध हुनु हो, अनि शरीरमा समृद्ध हुनु हो। शरीरको समृद्ध भनेको के हो त? रोग बिमारबाट छुटकारा, शैतानको हरेक दबाब र बन्धनबाट छुटकारा हो। किनभने गलाती 6:7-8 भन्छ, गलाती 6:7-8 परमेश्वर ठट्टामा उडाइनुहुन्न, उसले जसरी छर्छ त्यसरी नै उसले बटुल्छ भन्छ। रोमी 8:5-8 यदि हामी शारीरिक रूपमा जिउँछौँ भने त्यो चाहिँ के हो त? हामीले परमेश्वरको कुरा पाउँदैनौँ। शारीरिक रूपमा जिउनु भनेको मृत्यु हो। त्यसकारण तपाईँहरू म कसरी जिउँछौँ हामी होसियार हुनु पर्यो। अब 5 मिनट छ घन्टा पुग्न, म लास्ट छैटौँ पनि म तपाईँलाई बताउँदछु। तपाईँले छैटौँमा आफ्ना रोग बिमार बन्धन उप तपाईँले परमेश्वरको वचन स्वीकार गर्नुहोस्। जे कुरा परमेश्वरले तपाईँको बिमारको लागि भन्नुभएको छ, जे कुरा तपाईँलाई परमेश्वरले तपाईँको शैतानिक बन्धनप्रति भन्नुभएको छ, त्यो कुरा स्वीकार गर्नुहोस्। किनभने हितोपदेश 4:20-22 यसो भन्छ, मेरो छोरा, मेरो वचनहरूमा ध्यान दे, तिम्रो कान मेरो भनाइहरूमा झुकाऊ, तिमीले तिनीहरूलाई आफ्नो आँखाबाट हट्न नदेऊ, तिनीहरूलाई आफ्नो हृदयको माझमा राख, किनकि तिनीहरू तिम्रो निम्ति जीवन हुन्, चंगाई हुन्, असल स्वास्थ्य हुन् र तिम्रो शरीरको लागि स्वास्थ्य हो। तिम्रो यहाँ हेर्नुहोस्, and health to all their flesh, all their flesh, होइन? फ्लेस भन्नाले तपाईँले डुअल मिनिङ पाउनुहुन्छ। एउटा तपाईँको आफ्नै शरीर हो भने अर्को तपाईँको छोराछोरी शाखा सन्तान हो, तपाईँको फ्लेस। बाइबलमा त्यो भन्छ फ्लेस। अनि त्यस कारणले गर्दाखेरि तपाईँले स्वीकार गर्नुहोस्, किनभने बाइबलले भन्छ रोग बिमार सबै श्रापका नतिजाहरू हुन्, श्रापहरू हुन्। तपाईँले व्यवस्थाको पुस्तक 28 अध्यायको 15 देखि यता हेर्नु भने लगभग त्यहाँ 100 भन्दा ज्यादा श्रापहरू पाउनुहुन्छ। अनि यस्तो पनि लेखेको छ, यो श्रापमा उल्लेख नगरिएको रोग बिमारहरू भनेको छ। रोग बिमारहरू अहिले यो पनि कोभिड-19 पनि हो, एड्स पनि हो। हरेक व्यवस्थाको पुस्तकमा उल्लेख नगरिएका रोग बिमारहरू पनि होइन, रोग बिमारहरू पनि व्यवस्थाका श्राप हुन्। अब परमेश्वरको वचनले तपाईँलाई के भन्छ त? मैले हितोपदेश 20:22 पढेर सुनाएँ। अनि गलाती 3 अध्यायको 13-14 व्यवस्थामा यस्तो लेखिएको छ, रुखमा टाँगिनेहरू, रुखलाई क्रुस भन्नुहोस्, क्रुसमा टाँगिने हरेक श्रापित हुन्, तर ख्रीष्ट येशू हाम्रो निम्ति श्राप बनेर हामीलाई व्यवस्थाको श्रापबाट छुटकारा दिनुभयो र अब्राहमको आशिष हामी अन्य जातिमा ल्याउनु भयो। हालेलुया। अब्राहमको आशिष, व्यवस्थाको श्राप सबै के थियो त? रोग, बिमार, गरिबी, अनि हरेक किसिमका हरेक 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 सबै के गर्नुभयो? त्यसबाट हामीलाई छुटकारा दिनुभयो। अनि त्यो छुटकारामा त्यो व्यवस्थाको पुस्तकमा उल्लेख नगरिएको रोग बिमारहरू जो नयाँ नयाँ आइरहेको छ त्योबाट पनि उहाँले हामीलाई छुटकारा दिनुभयो र अब्राहमको आशिष हामीमा आउने बनाउनु भयो। हामी इजरायली होइनौँ, न त हामी आत्मिक इजरायली नै हौँ। हामी अब्राहमको विश्वासमा अब्राहमका सन्तान हौँ हामी, अनि परमेश्वरका छोराछोरी हौँ विश्वासमा। येशू ख्रीष्टको हामी के हौँ त? साझे हकवाला हौँ। अनि परमेश्वरको हामी हकवाला हौँ। परमेश्वरका जे कुराहरू हुन् ती हाम्रा हुन्। जीवन उहाँको, हामी त्यो जीवनको हकवाला हौँ। आशिष उहाँसँग छ, हामी आशिषको हकवाला हौँ। चंगाई उहाँसँग छ, हामी चंगाईको हकवाला हौँ। यस कारणले परमेश्वरको वचनले रोग बिमारबारे के भन्छ त्यो स्वीकार्नु। यशैया 53:4-5 उहाँले हरेक दुर्बलता, रोग बिमार सबै उहाँमाथि राखिदिनु भयो, येशूमाथि। दोस्रो पत्रुस 2:24 उहाँमा हानिएको कोर्राको चोटद्वारा हामी निको भएका छौँ। भजन सङ्ग्रह 120:7 107:20 उहाँले वचन पठाउनुहुन्छ र निको पार्नुहुन्छ। वचन आउन दिनुहोस्। उहाँले वचन पठाइराख्नु भएको छ, पठाइराख्नु भएको छ। आज यो 6वटा कुरा तपाईँले अहिले नै तपाईँले स्वीकार गर्नुभयो भने चंगाई तपाईँको जीवनमा आउँछ। एक त पापलाई त्याग्नुहोस्, पश्चाताप गर्नुहोस्। तपाईँ घुँडा टेक्दै लडीबुडी गर्नु पर्दैन। त्यहीँ बस्दा पनि भित्री हृदयबाट तपाईँले प्रभु मेरो पापबाट म पश्चाताप गर्छु भनेर भित्री हृदयले भन्नुहोस्। अनि क्षमाशील हुनुहोस्, अक्षमालाई ठाउँ नदिनुहोस्, तितोपनालाई ठाउँ नदिनुहोस्, सबै आफ्ना विरोधीहरूलाई क्षमा दिनुहोस्। यत्तिकै तपाईँका एक्स वाइफ छ भने पनि क्षमा दिनुहोस्, एक्स हस्बेन्डलाई पनि क्षमा दिनुहोस्। तितो बोकेर काम छैन। तपाईँले तितो बोक्नुभयो भने प्रभुबाट आउने तपाईँको जीवनको मिठो कुराहरू हराएर जान्छ। क्षमा दिनुहोस्। नम्बर 3 पवित्र आत्मालाई सन्ताप दिनुभएको छ भने खराब कुरा बोलेर, अविश्वासको कुरा बोलेर, शङ्काका कुरा बोलेर, झुट कुरा बोलेर, अर्कालाई दोष लगाएर तपाईँले पवित्र आत्मालाई सन्ताप दिइराख्नु भएको हुन्छ। नरिसाऊ भनेर बाइबलमा भन्छ, किन तिम्रो रिस साँझसम्म निभोस्। अनि याकुबको पुस्तकमा मान्छेको क्रोधले, रिसले परमेश्वरको धार्मिकतामा केही पनि गाँच्दैन। तपाईँले रिसाउनु भएको छ भने पवित्र आत्मालाई सन्ताप पुऱ्याइराख्नु भएको छ। पश्चाताप गर्नुहोस्। पवित्र आत्मा तपाईँको ड्राइभर हुनुहुन्छ अनि तपाईँको शरीरमा पवित्र आत्माको मन्दिर हो, उहाँ बास गर्नुहुन्छ। यदि शरीरलाई तपाईँले दुरुपयोग गर्नुभएको छ भने पश्चाताप गर्नुहोस्। अनि तपाईँले आफ्नो मुखको वचनमा जहिले पनि येशूको कोराको चोटले निको भए भन्नुहोस्। आँखाले हेरेर होइन, तर विश्वाससँग हिँड्न सिक्नुहोस्। तपाईँले भन्नुहोस्, त बिमार छस्, दुख्दैछस्, तर बाइबलले भन्छ उहाँको कोराको चोटले म निको भएँ। स्वीकार्नुहोस्। मेरो श्रीमतीको एनल प्रोलाप्स थियो, डाक्टरले अपरेसन गर्नुपर्छ भनेको थियो। मेरो श्रीमतीले 2-3 दिनसम्म म डाक्टरको कुरालाई विश्वास गर्दिनँ, तर परमेश्वरले भन्नुभएको कुरालाई विश्वास गर्छु। उहाँको पुत्र येशूको कोराको चोटले निको भएँ। 2-3 दिनसम्म भन्यो, डाक्टरले डेट दिएको अपरेसनको सर्जरीको समयमा ऊ निको भइसकेको थियो। त्यहाँदेखि कहिले पनि आइया भनेको छैन। नो मोर एनल प्रोलाप्स। किनभने कन्फेसन परमेश्वरको वचनको स्वीकारले गर्दा। यसकारण आउनुहोस्, यदि तपाईँ कोही बन्धनमा हुनुहुन्छ, कोही बिमार हुनुहुन्छ भने आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्। म तपाईँको लागि प्रार्थना गरिदिनेछु। परमेश्वरले धर्मीजनको प्रार्थनाले ठुलो काम गर्नुहुनेछ। तपाईँले यो मैले 6वटा पोइन्ट दिएको स्वीकार्नु भएको छ भने तपाईँले जहाँ आफ्नो बिमार छ त्यहाँ हात राख्नुहोस्, छाती मुटु जहाँ जहाँ हात राख्नुहोस्, तर यो 6वटा पोइन्ट तपाईँले गरेको हुनुपर्छ। म प्रार्थना गरिदिन्छु। परमेश्वर पिता, म जति पनि आज यो फेसबुकमा जोडिनुभएका छन्, रोगी बिमारी छन्, दुष्ट आत्मा शैतानिक बन्धनमा छन्, म उनीहरूको लागि प्रार्थना गर्दछु। प्रभु, तपाईँले जे कुरा हामीलाई गर भनेर दिनुभएको छ तपाईँले त्यो आफैले गर्नुहुन्न, किनभने गर भनेर हामीलाई अख्तियार दिइसक्नु भएको छ। यसका नाजरतको येशूको नाममा रोगी बिमारीहरू, मुटुको समस्या हुने, फोक्सोको समस्या हुने, इभन कोभिड-19 को समस्या भएकाहरू अनि हर प्रकारका बिमारीहरूलाई नाजरतको येशूको नाउँमा म चङ्गाई र छुटकाराको घोषणा गर्दछु। शैतानिक दबावको म छुटकाराको घोषणा गर्दछु, किनकि उनीहरूले 6वटा बुँदा मैले दिएको छु, त्यो आज तपाईँले दिनुभएको थियो, यो उनीहरूले स्वीकार गरेका छन् र आफूलाई तपाईँको वचनमा खडा गरेका छन्, आफूलाई तपाईँको वचनको एलाइनमेन्टमा ल्याएका छन्। यसकारण म चङ्गाई र छुटकारा घोषणा गर्दछु। छुटकारा येशूको नाममा। डरको आत्माबाट, बिमार रोग बिमारको आत्माबाट, निराशा र हताशको आत्माबाट म छुटकारा घोषणा गर्दछु। भविष्यको डरको आत्माबाट म छुटकाराको घोषणा गर्दछु, किनकि उनीहरूले आफ्नो पापबाट पश्चाताप गरेका छन्, पवित्र आत्मालाई क्षमा मागेका छन्, उनीहरूले सही कुरा बोल्छु भनेर घोषणा गरेका छन् अनि वचनलाई आफ्नो जीवनमा स्वीकार गर्छु भनेर। त्यसकारण तपाईँले उनीहरूलाई चङ्गाई दिइसक्नु भएको छ। धन्यवाद, नाजरतको येशू ख्रिस्टको नाममा, आमेन। यदि तपाईँले छुटकारा पाउनुभएको छ भने कृपया कमेन्टमा होइन, इनबक्समा लेख्नुहोस्, ताकि तपाईँलाई मोर काउन्सेलिङ चाहियो भने म काउन्सेलिङ गर्न सक्छु। सबैलाई जय मसीह।